रमाइलो हेर्नु पाउँदैन भनेर भने कुमारीहरूले।
अँ अँ अँ
बसौँ भूमा परमेश्वर पूजा गरिदिनु हो, परमेश्वरको कथा सुन्ने, पूजा गरेको फलाएको नि काम पाइयोस् जान्ने गर्ने, काम पाइयोस् भन्ने आज बस्छौँ।
अँ
के खाएर बस्ने तिमीसित खानुपर्छ छैन भन्दा खानु छैन, खानु पाए पाउला नपाए पाउला।
अँ सानो खानु बाबु छेकियो कि यहाँबाट।
मसित एक घर कान्छेले मैले चाँडीको बिच किनेको थियो,
अँ अँ
सानो बट्टा सुन्दा बट्टामा राखेको तिमी खैला जलाउँदैन नौ गर्ने बट्टा झप्प नौ गर्ने भित्र छ भन्ने विश्वास मात्रै भएको थियो।
अँ
त्यो थियो एक मोहर दाम थियो। थियो आज बस्नेमा जे खानु होला, एक मोहर दाम छ, जे त्यसो जे चिउरा सिउरा जे खायो जाउँला। जुग जमाना थियो कि एक माने पाइन्थ्यो कि एक मोहर भनेर भनेर हुन्छ भनेर त्यहाँ दिनभरि त्यो घाम ताप्ने खेल्ने
अँ अँ काममा नहिँड्ने, त्यही भगवान्को पूजालाई भनेर कुरेर बस्यो।
बस्यौँ। त्यहाँ राति खलामा मन्दिर गएर पूजा गरेर त्यहाँ पराल थियो, त्यो परालमा परालसँग हामी जाडाले अति परालमा बस्यौँ।
अँ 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 अँ
परालमा गुटमुटिएर लुगा भाग ओढेर त्यहाँ पूजा गरेर त्यहाँ जय जय गरेर कथा धेरै बार सुन्यौँ। त्यहाँ मनमा लाएर आफूले गरेर मनमा लिएर सुन्ने त्यहाँ फुल त्यहाँ के चढायो नि हामी पैसा चढाउने बेला भन्दाखेरि त पैसा एक मोहर दाम थियो।
अँ आफैले पूजा गरे चाहिँ गरेर।
अब के गरौँ, यही एक मोहर दाम चढाउनुमा अब तिमीसित छैन, मसित छैन भनेर ल मसित छ एक मोहर दाम, यो परमेश्वरलाई चढाउनु भनेर भने।
अँ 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 अँ
त्यहाँ अमल खान बानी परेको अमल
अँ दिदीले गरी के हो क्या गरिदिन्छ
दिदीले होइन होइन अँ अहिले दुखिया छ नानी, पोहोरभन्दा त
दिदीले चाहिँ। आँखा दुख्छ क्या आज बाको धेरै बोल्यो।
धेरै बेर लाग्यो, मिहिनेत गर्ने दुःख दियो।
हिटर बाल्दैन नानी चाहिँ चिसो भयो क्या।
किन जरुरी धेरै बेर छिप्पीको भएर क्या पनि मतिबन्धु सायद दुखिया थिएन, अलिक अलिक पोहोर चाहिँ हाँसक्क हाँसेर निस्किएको थियो, त्यस्तो भएको थिएन।
अनि धेरै बोलेको के
त्यसकै दुःख थाहा पाएन।
अन्त आयो।
चलिन चल्न त चल्नै नहुने पनि समात्नु परेको थिएन, टाउको नचलाउनुहोस् है भनेर खुट्टो पनि नचलाउनुहोस्, चल्नुहुन्न भनेर डराएर नचलेर बस्यो। अब दुखी साह्रै त दुखिन, पोहोरभन्दा दुख्यो। ल ल राख।
यहाँ बाको कुरा सुन्दा ठिक्क परेर नउठाएको।
यहाँ गफ लगाएर बसेको
आज आँखा दुख्ने भएको बाको धेरै बोले।
यो केही पनि भयो
पहिला पहिलाको कुरा बताउनु भएको के?
कट भयो, कट भयो।
काटी।
ए होइन,
आज बोलेछन् कि बोल्न भन बा भनेको बोलेको बोलेछन्।
ल ल भेल
ल ल काट्नु नि
काट
लाग्यो
मम्मी।
काट गर्ने।
बिहान लाखाहरू कुरा ल
काटी बिहा किन काट्नु छैन।
तपाईँले काट्नु त। ल काट्यो। धेरै चर्को नबोला त्यसमा। आज तिम्रो आँखा बल्कन्छ, हामी निदाउने, तिमीलाई आँखा दुख्ला है बा।
त्यहाँ चराएर त्यहाँलाई परमेश्वर काम पाइयो, सिप पनि काम पनि पाइयो, सिप पनि जानियोस्। हामीलाई परमेश्वरले धन पैसा कमाउनु भनेर हिँडेको हो। घर विवाहमा तिर परेर सबै कुरा हजुरको भर विश्वासमा परमेश्वर पिता ज्ञान स्यान सुन चाँदी काम परेमा काम पनि जान्ने, धन पनि पैसा कमाउन सक्ने, सिप पनि जान्ने, औषधिलो बाह्रहरू सबै मिलाएर जान्ने खालि गराइदिनुहोस् भनेर भने। त्यहाँ त्यसो भनेर पूजा गरेर त्यहाँ सुतेर चराएपछि एक मोहर दाम चढाइदियो, जय भनेको बेला जय गरेर चढाइदियो।
एक मोर भएको पैसा ल चढाइदियो।
त्यहाँ भरे त्यहाँ अमरसभा चोरमा झऱ्यो, चोरमा झरेको चोरमा मालिक कहाँ त एकदम मालिक खलामा बसेर कपाल कोरेर बसिरहेछन्।
अँ अँ अँ
हामी मालिक घर मूलबाट थियो, सधैँ पहाड मधेसी लेखाले दिने।
अँ अँ अँ
हामी दुईवटा केटाहरू ठिटाहरू आगो बुर्का बाँधेको आसको कमेट लगाएको सबै भएर हिँडेको थियौँ।
कमाउनु भनेर।
यिनीहरू त धान काट्नु खेतरा चाहियो रहेछ तिनीहरूलाई मौसीको महिना हो।
ए अँ अँ
यो केटा कहाँ कता हिँडेको, कहाँ हिँडेको, त्यो को हो भनेर भन्यो भने हामी सुनार हौँ भनेर भन्यो।
अँ
अब भेन लाग्छ लम्ब्याउनु
किन नमैले आँखा दुख्ने भयो।
सुनारमा हजुर यतै हिँडेको डुल्नु भनेर भन्यो। यता यता आएर के कता डुल्नु हो, यता आएर के कुरा गर्छ भनेर भन्यो। गयौँ त्यहाँ। किन मानिस के काम खोजेको, किन डुल्नु हिँडेको भनेर त हामी सुनार हो, सुन काम गर्नु खोजेको हिँडेको मानिस भनेर भने। त्यहाँ त्यो जाने छ सुन कमाउनु नजाने भएदेखि हिँड्ने भनेर भने
ए आमा, त्यस्तो आँट आयो नि त।
भनेर भने। त्यहाँ अबेला भइरहेको छ, 10, 8, 11 बजी जति बजेको छ।
सिप छैन, ढङ्ग छैन। 11 बजे अमृतसरबाट चोरमारा झर्दा थियो न त नि।
अझ अबेला उठेर गयो त्यहाँ त हौ धान काट्न थियो एउटा बलाएको म केटाहरू भनेको त त्यो सुनार रहेछ कि धान काट्नु बस्छ धान काट्नु मान्छे भने हामी सुन कमाउनु मान्छे धान काट्नु किन तिम्रो जाने छौ त भने जाने छौ, नजाने हिँडिन्छ र भने कस्तो कुरा नगर्दैन भने त्यसो भए काम गर्छौ सुन जानेछौ कहाँ सिक्यो तिमीले सिक भनेर भन्यो। मैले भन्दै भगवतीलाई हिलेको त्रिवेणी बसेर सुधारका पाल्पाको सुनार त्रिवेणी बसेको छ, हुलाल सुनार त्यहाँ एक रात बसेर आएको भनेर सुनेका थिएँ। त्रिवेणी बसेको म त्रिवेणी हुलाल सुनार पाल्पाको सुनारसँग बसेर काम सिकेको भनेर भन्दा
भनेर ल्याइदियो।
ए आयो
त्यस्तो आयो अक्कल के।
त्यहाँ त्यो त्रिवेणी त आवाज बारम्बार हिँडिरहने मान्छे पाल्पा केही चाहिँ मालिक माइती हुलाल सुनारलाई चिनेको रहेछ।
ए ल ठ्याक्कै त्यसैको नाम बताइदियो।
त्यसो भन्दा त जाने रहेछ। त्यहाँ बसेर सिकेको बाबु भन्दा हो ल के काम गर्छौ त भन्दा काम गर्छौँ मानिस के काम भन्नुहोस् हजुरले, कस्तो गराउने के चिज गराउने सिकाउनुहोस्, हामी हजुर भने जस्तै तस्तै तयार गर्छौँ भनेर भने। त्यहाँ ल अहिले त्यसो आएको मेरो काम बाला बनाउनु छ, टप बनाउनु छ, छोरीहरू मैयाहरूको औँठी बनाउनु छ भनेर भन्यो।
सुन भएको उनीहरूसँग
सुन भएको सुन उनीको सुन पछि सुन छैन।
उनैको सुन, पहिलाको मान्छे त त्यो हो नि, कहाँ सुन के।
त्यो त
त्यहाँ ल मानिस साहब हुन्छ भने भात खाएको छैन होला, भात खाएको छैन। त्यसो त्यो एउटा केटाले भात पकायो, आऊ भात उठ्यो, एउटाले गोल्ला हो भन्यो भने त्यहाँ ल मामा भात पकाउनु पऱ्यो, तिमीले मैले गोल पोल्छु भन्यो भने मामा डरायो।
अब जान्ने छैन।
यतिले काम जाने के के काम पर्छ, के के काम पर्छ, के गर्नु, खाइ पास अर्को खाएपछि
यहाँ
अत्याउँछन् भनेर यसमा नडराउ, काम जानिन्छ, जे पनि गरिन्छ, त्यो मान्नु त्यो अब झट्टै लैजाइदिन्छ नि त्यो हुन्छ भने सौसो भने सौसो भने ल भनेको सौसो भने त्यहाँ गोलमा आएर त्यहाँ भात खायौँ, त्यहाँ आराम खोल्यौँ, त्यहाँ लिप्यौँ, त्यहाँ
आँखा बल्किने भयो के बा, सुस्तो बोला है, आँखा बल्केर डर लाग्यो मलाई त धेरै।
सुन माग्यौँ। त्यहाँ मालिक देखाएको छैन मैले, अहिले देखेर अहिले मात्रै दाउला मालिक रहेछ खाएर भात खाएर आराम गरेर सुतेर रहेछ। सेतै लुगा लिएर लाएर लुङ्गी लाएर चप्पल लाएर झरेर
ऊ त्यहाँ राख,
के कहाँ केटाहरू यिनीहरू भन्यो भने
यो त्यहाँ अडाइदिएर यो जलाइदियो ऊ त्यहाँ सोफामा अडाइदेऊ त हजुरबाको नजिक।
कहाँ केटाहरू यिनीहरू भन्यो सुनार केटाहरू छन् पाल्पाको रामपुरका काम खोज्दा आएछ, मैले यस्तो बनाउनु भनेको मालिक साहब भनेर भन्यो भने त्यहाँ
ऊ यहाँ राख।
यता
जाने छैन यिनीहरूले भनेर जाने छैन भनेको छैन के अरे बिगाऱ्यो दुईवटालाई सापेर सुलेखामा सापेर पिटेर छटाउला भनेर भन्यो।
ल मालिकले भन त नि।
मालिकले नजाने चित्त नबुझाए पिट्नु होला त नि भनेर भने मैले।
कस्तो
त्यहाँ गोल लाएर त्यहाँ सुन झिकेको काठमाडौँमा बनाएको राम्रो राम्रो मदर भएको दरा दरा पोखरेर उड्ला जस्तो बनाएको चन्द्रमा क्लिपहरू नौ गेडीहरू थोत्रा सुनहरू घरमा 3-4 तोला सुन ल्याएर टक्रायो।
मयुरहरू
होडो छैन ढाल्ने गाल्ने ठेलो थोत्रो छ पिट्ने एक वर्ष गरी गरी खैलाएको क्यान्सीहरू यस्तो।
छोडेकाहरूले
त्यहाँ मैले माटो कुटेँ, मैसो त पाएको
मेसो त तिमीले त पहिल्यैबाट अल्कल गरेको है बा।
पहिले गरेर नभएदेखि कहाँ आँटो थियो त्यहाँ माटो कुटेर जुङ्रो माटो गोबर हाल्नुपर्छ क्या त्यो घोडो पार्नलाई, कुटेर त्यहाँ घैँटो पार्ने,
अन्त
आबे घैँटो आफै बनायो।
घैँटो पार्ने जस्तो माटो बनाउनु पर्छ क्या, माटोको होडलो गराउनु पर्छ क्या सुन ढाल्ने घरले गराएर होडलो गराएर त्यहाँ होडलो पोलेर सिकाएर त्यहाँ गोलमा पोलेर पाएको बेला ठैँ ठैँ बत्ती बनाएर त्यहाँ बल्ल सुन हालेर जोखेर सुन जोखेर गाल्यो 4 तोला सुन।
होडलो आफै बनायो,
बनाएर त्यहाँ 4 तोला सुन गाल्यौँ, फुक्नु नसकेर गाल्न नसकेर आत्तिएर
दुइटै केटा केटा तिनी मामा भन्ने कि पनि त उमेर तिम्रो जस्तै भए,
फुकेर मभन्दा जेठा हुनुपर्छ, ऊ ढङ्ग
ढङ्ग नभएको, तिम्रो जति अड्कल पनि नभएको,
नभएको मेरो हुकुमी नभए त
कामै थिएन
काम थियो, जोत लाएर भन्नु पर्थ्यो। त्यहाँदेखि पछि मुछेर छुट्टीहरू पनि जोतेर बेला फेरि बोलाएर मसित काम हिँडालेर बिहा गरेर आएको थियो।
तिनलाई
त्यहाँबाट होलो पारेर सुन गाल्यौँ र त्यहाँबाट एक मरबरी चाँदी थियो मसित, अब घटाउनु भएन कि झिकेर हाल्नु पऱ्यो, अब आम्दानी त गर्नु पऱ्यो।
हाल्यौ। जानेका भए
एक मरबरी चाँदी लिएर आएको थिएँ घरबाट आउँदाखेरि, त्यो पनि बाला बनाउनु के कसले पनि दिएको थियो, त्यो नबनाइकन आएको थिएँ। त्यो त्यही पातामा त्यो चनमा पातामा सापेर हालेर त्यहाँ त्यो भरिको प्यालो
डल्लो पारेर हाल्यो।
जोख्नु।
पहिला छुट्याइन, छुट्याउनु भ्याइन क्या, पहिला जोखेर गालेपछि जोख्नु पर्दैन कि, बनाएर जोख्ने कि बिहा भनेपछि त्यतिखेर झिकाउला नि भनेर त्यस्तै मन आएर त्यहाँ गालेर खनाएर साप्लो बनाएर खल्याएर त्यहाँ पिटेर तताउने पिट्ने गर्ने गरेपछि ल अब कतिको बाला बनाउने भन्दा 3 तोलाको बाला बनाउने, 1 तोलाको टपहरू औँठीहरू बनाउने भनेर भने ल हुन्छ मालिक साहब भनेर त्यसरी गालेपछि जोखेपछि जोखेर गालेपछि उनीहरू हेर्नु छोडे।
पछि काटौँला भन्ने भयो। 4 तोलामा त्यसरी बाँडियो, छोडे,
त्यहाँ अलि लामो गरेर पिटेपछि त्यहाँ फुस्रिहाले जस्तै काटेर राखिहाल्यो।
निकाल्यो।
त्यहाँ राखेपछि डर तातोलाई त गिज्याउनु भएन, त्यसलाई तल हटाउनु भएन भनेर त्यहाँ त्यसैको माल बनाउनु त्यहाँ पाता पिटे 3 तोलाको पाता पिट्दाखेरि जोर बाला पातलो हुने मैले बाक्लेमा दारी चिउटा भातको बालामा मुखमा लेखी चाहिँ होला भनेको थिएँ, पातलो हुने चाहिँ यो त धुपमा जानु पऱ्यो सिस्टम पो आयो भनेर बुझेँ।
कस्तो केटा मान्छेले है। त्यो भात खुवाएको बाला चाहिँ डरक्क बुझ्यौ आफै।
अब पातलो भयो 9 महलको खन्न चाहिन्छ, त्यो पिट्दा पातलो भयो, यो त बुट्टा हान्नु त माथिबाट हान्नु पाइने भयो, तलतिर हान्नु उकास्नु पर्ने भयो, जन्तर चाहिँ चोर भन्ने माने लौ मामा सालधुप खोज्नु पऱ्यो, धुप पार्नु पर्ने भनेर सालधुप पाइन्छ पाइने मान्ने हिसाबले सालको धुप पूजा गर्दा धुप हाल्छ नै भनेर भने पाइन्छ भनेर थारू गाउँतिर पाइन्छ, थारू कुमारसित पाइन्छ भने सोध त हजुरले खोजिदिनुहोस् मान्ने हिसाबमा धुप चाहिन्छ भनेर आफ्नो छोरी मैयालाई सालधुप गुरुसित लामासित कुमार गुरु भन्थ्यो कि
गुरु भन्थ्यो कि थारूहरूलाई।
त्यहाँ हुन्छ त्यस्तोसित सालधुप छ भने छ सोधले मानाएको छ भने भने मुठी पाँचै भाग हुन्छ मान्ने हिसाब भयो भन्ने नमगाइदिनु हुन्छ ल ल्याउँछु भनेर गएर रहेछ दिएर पठाएँ। त्यहाँ त्यो सालधुप, त्यहाँ सालधुप पाता भयो, अब धुप पकाएर धुप पारेर त्यहाँ झुम्रो पोलेर तेलमा पकाएर सालधुप पिसेर मिसाएर ठिक्क नगर्ने लेख्नु मिल्ने बुट्टा कोस्ने नफुट्ने गराएर बनाउनु पर्ने पनि जानेको जम्मा कामको त।
अड्कल त सबै भएको रहेछ क्या।
त्यहाँ धुप पारेर त्यहाँ धुप पकाएर त्यहाँ धुप त्यो राख्ने फलीको पनि फेरि योपट्टि बिहा समात्ने, सेकाउनु मिल्ने, उकाउनु मिल्ने, हात जमाउनु मिल्ने गरेर त्यो थाहै गएको त्यो बनाएर त्यहाँ पाता मिल्ने बेला पनि जमाउने बेला पनि ढङ्ग अलिक ढङ्गले खाने मलाई म एक्लैले मिल्ने हो। ल मा यो धुप तताएर सेकाएर कमलो गराएर राखिएको छ, तिमी त्यतापट्टि सातो म यतापट्टि सातो च्याप कठाउने
पातालाई पातालाई धुपमा अटाउने।
पातालाई धुपमा गाड्नु पऱ्यो है मा भनेर भने हुन्छ भनेर उनी दुईपट्टि बिचमा सातेर उता पनि मैले यता सातेर तातेर धुपमा लपक्क गाडेर ट्याप्प गाडेर चप्प अठ्याएर जमाएपछि त्यहाँ गेरु लाएर त्यहाँ सलाले कोरेर बुट्टा सलक्क मालिकले लेखेको कापीमा लेखेको बुट्टा सलक्कै कोरेर त्यहाँ छेना बनाएर छेनालाई ठन्डै हालेर बुट्टा फर्रै निकालेर
निकाल्यो बुट्टा।
त्यहाँ ठिक भयो। त्यहाँ ठिक भयो। त्यहाँ नुहाउनु पऱ्यो। अब नुहाउँदाखेरि त पातो नुहाउँदाखेरि त यो बिटु ठाडो हुनुपर्ने कि नानी पातो पल्यातै लगाइदियो नुहाउने भयो।
अलिअलि कोप्रो हुन पर्यो नि।
कोपर हुनु पर्यो। यो के गरेर गराउने हो त भन्ने विचार गर्दा ए यो त पहिला मुख जोड्नु पर्यो, जोडेर रसाउनु पर्यो, त्यहाँ बिट भाँच्नु पर्यो।
भिरलाई त्यसरी दोबार्ने।
बिचबिचमा
सामान्य भएन क्या।
बिचमा मुख जोडे पाता दुईवटा पाता जोडेपछि यता बिट हुन्छ, त्यो बिटलाई उसमा राखेर खुम्च्याउनु पऱ्यो, भित्र भित्र पार्नु पऱ्यो भनेर बिट दोब्र्याइयो। दोब्र्याएर त्यहाँ दब्र्याएपछि दब्रियो, बिट पनि दब्रियो, बाला पनि बिट पनि भयो, नुन पनि नुग्यो।
नुग्यो।
त्यहाँ अब यसो गरेपछि अब पेट लाउनु ग्रुप लाउनु पऱ्यो।
पेट चाहियो अब त नि।
ग्रुप लाउनु भन्दा त्यो दुईवटा बालाको माझमा मुख काटेर छुट्याएर त्यहाँ दुईवटा क्याप पारेर एउटा एउपट्टिको क्यापमा एउपट्टिको आँखो, एउपट्टिको क्यापमा एउपट्टिको आँखो बनाउने, एउपट्टिको पाखामा एउपट्टिको पाखामा एउटै आँखो बनाएर यसो पखाउने गराउने गराएर त्यहाँ दुईपट्टि मुखमा तारको ग्रुप हालेर रसाएर त्यहाँ तार झोरी पेच जस्तो घुमाउने जस्तो पेच बनाएर उधारी लाउने गराइदिएँ।
घुमाउने गराइदियो। ए आमा,
त्यहाँ बुट्टा देखाउँदाखेरि मैले चित्त बुझ्यो बुझ्यो भने पनि फन्दा त्यहाँ लाउने बेला त फेरि खोकर अब खोकरे कचोकै लाएर त मिलेन, त्यहाँ कुचिनु भयो, के गर्नु पर्यो भन्ने यो जोस तल गरेपछि यहाँ धुप हालिदिनु पऱ्यो चिल्ल्याएर।
कुचियो। ए आमा, त्यसै आइडिया आएको भन्दै भए
त्यसरी आएर त्यहाँ त्यो बालाबाट पार भयो, सुन 3 तोलाभन्दा 5 तोला भरिको 2-2.5 तोलाको बाला सिद्धियो, सुन उब्रिन आयो।
उब्रियो। ल 3 तोलाको सुन भन्नाले 2 तोला 2.5 तोलामा बाला निस्क्यो।
त्यहाँ त निस्क्यो, झङ्गा अब उब्रियो।
त नि।
त्यहाँ जोख्दाखेरि बाला 2.5 तोला भयो, 3 तोला बनाएको थियो, घटायो बाला भनेर सुन उब्रियो। मालिनी साहब के गर्ने खाइएको छैन। त्यसो अर्थ बनाउनु त हुन्छ भनेर त्यहाँ टप बनाउनु पठाउने, औँठी बनाउनु पठाउने, रिङ बनाउनु पठाउने, जम्मै काम नजानेको नजानेको मात्रै परेको छ, धुनधान भएको छ। सुन उब्रियो त पिरो भयो।
हो त नि, त्यही बालाको लाएर उम्किन्थे नि।
त्यति बेला उम्किनु पार्नुहुन्थ्यो नि म त्यहाँ।
हो त नि,
झन् काम धेरै आउनुभयो भने।
काम धेरै आयो, नजाने काम झन् गाह्रो भयो नि त।
त्यहाँ औँठी, हातदारी औँठी, हातदारी टप, जम्मै रिङ हरेक किसिम भन्न लाग्यो। त्यहाँ मेरो ढङ्गले बुद्धिले खान छोड्न लाग्यो। त्यहाँको अमृतसर पारिपट्टि खल्लु भन्ने सिउरिन भ्युरिन भन्ने गाउँमा कुमार गाउँ थियो।
ए अघि सानो गर,
त्यहाँ हुमिङ सुनार, लीला शङ्कर सुनार आरुङमा बस्ने
अलि सुस्त बोला भए त्यो आँखा दुख्ने भयो बरै
लीला सुनार त्यहाँ खल्लु मुखियाका हत्ती पाल्ने मुखियाका हुमिङ सुनार कमाएर बसेका छन् गरे भनेको सुनेको थियौँ, हामीले सुनेका थियौँ।
आँखा दुख्ने भयो।
छन् त्यहाँ छन् सुनारहरू, त्यहाँ तिनीहरू आउनु भनेको थिए, तिनीहरू आए भन्ने कुरा गरेको थिएँ। त्यहाँ बसेको हामीलाई फेरि हामीले मालिक कहाँ कमाएको थियो अरू सुनारहरू जुल्क जुल्क झुल्क्याउँदै लजाएर हिँडेको है काम हुँदैन।
ए ए काम खोज्न हिँड्दा।
सिपालु सुनार मालिक कहाँ बसेको थिएन होइन, अरू आउँछन् भने डराएर बसेको छ।
ए अँ ए तिमीहरूलाई सिपालु माने खानु अरूहरूले, तिमीहरूले फेरि अरू आउँछन् कि भनेर डराएर बस्यो।
त्यहाँ म खल्लो मुखिया काम मेरो सामान छैन, म मालिक साहब म त्यहाँ मेरो साथीहरू छन् त्यहाँ सामान लिन जान्छु, मामा बस्नुहुन्छ क्या भनेर गएँ। त्यहाँ गएर त्यहाँ लिलासँग साह्रै सुन्ने दाँत बाँधेको, साह्रै बुढो पनि सिपालु पनि सिपालु मान्छे, हरेक आइडिया जानेको सिपालु हुमेनको कालीगढहरू पाल्पा गनिका जिम्मेदार जिम्मेदार ठुल्ठुलो मान्छे कहाँ कमाउने सुनाहरू। त्यहाँ बुवा म यस्तो यस्तो परेर आएको, मलाई सिकाइदिनु पऱ्यो, यस्तो यस्तो सुन बनायो, यस्तो यस्तो गरायो, फेरि सुन यति उब्रियो, यति यस्तो बनाउनु भनेका छन्, सब हटेर दिनुहोस् भनेर सर्लक्कै फेरि पहिला रिङ यस्तो गरेर खालो भयो, आयो रिङ पाता बनाएर यति गरेर मथाएर त्यहाँ मथाएर पेट रसायो, त्यहाँ धुपाले चिल्ल्यायो, त्यहाँ पाटा पारेर औँठी गराउने यसो गरेर औँठीको पत्थर नापेर घर गरायो, त्यहाँ रेत छेउ छिर्का काट्यो, त्यहाँ रेतेर त्यहाँ खण्डरी बनायो, यताको एउटा रेत यताको एउटा क्याप छ भने यतापट्टि दुईवटा क्याप गरायो, यस्तो हरेक किसिमको रेत थिएन मसित, डोलो रेत पुरानो रेतहरू भए पनि दिएँ, दुईवटा रेत दिएँ, तिन पाट रेत एउटा दियो, सलक्कै सिकाएर पठाएर त्यहाँ आएर म त ठ्याम ठिम पारेर 3-7 दिन 8 दिन त्यो काम सबै सिद्ध्याएर त्यहाँ त्यहीँबाट डेरा गरेर रुचाएर मालिकले मलाई रुचाएर त्रिवेणी घुम्नु लगाएर पङ्खा आफू पनि पङ्खा किनिदिएर।
आइडिया दियो। ए
त्यति बेला
ए त्यही मालिकले
त्यही मान्छेले त्यहाँ त्यही मान्छेले मलाई त्यही लियो 2 बिघा खेत किनिदिनु भन्दाखेरि मैले नमान्यो।
2 बिघा खेत किनिदिन्छु भनेको अरे कि।
त्यहाँ त्यसरी चिनजान भएर त्यहाँ त्यहीँ डेरा गरेर त्यहीँ कमाएर बसेर त्यहाँको प्यालोको आम्दानी गरेर त्यो मोहर चाँदीको एक मोहरभरि चाँदीको लिएँ, एक मोहरभरि अरू रसम पसम गरेर निकालेँ।
अस्वस्थ भयो बाबा, अस्वस्थ भयो। निकाल्यो, 1 तोला निकाल्यो।
घिउ पनि आयो, दर्पण दर्पण भयो, निकालेर त्यहाँ रानीटार गएर आफ्नो आफ्नो हाम्रो जात बस्ने ठाउँ रानीटारमा त्यहाँ गएर बथाना बसेर आफ्नो जात बसेको ठाउँतिर गएर एउटा कोठामा लिएर माल बनाउने, बेच्ने माल बनाउने,
सानो गर्न बाबु। अब रेडिमेड निकाल्न सक्ने खुबी आयो है, 1 तोला सामान भएपछि त।
अब माल बनाएर बेच्न घुम्ने हिँड्ने काम पनि खोज्ने भनेर त्यहाँ बसेर काम गरेर बस्दाखेरि हाम्रो साइड कान्छुवा
काम नपाएर
काम नपाएर डरले भात खान नपाएर आएका।
मिलेछ भगवान्ले त तिनीहरूलाई त त्यस्तै बनाइदिएछ नि त।
त्यो सँगै हिँडेको साइडमा के
सँगै हिँडेको साइडमा लगाएर
म एउटा बाटो आएँ, तिनीहरू नछुट्टी र तिनीहरू हिँडालिनु भनेपछि म आएँ, त्यहाँ तिनीहरू आए।
अर्को बाटो हिँड्यौ।
तिल दाइ काम गरेर पैसा यहाँ त भनेर आए साइलामा। ए कहाँ कमाइस् यस्तो छ कमाए यसो गरेर त कति प्यालो लिएर आयो, यसो बनाएको मरौटी बनाउनु थाल्यो भन्यो भने त्यसले त्यो काम गरे हामी काम पाएको छैन, त्यसले अहिलेसम्म तैँले यस्तो कमाइरहेछ भनेर भनेर त चुङ्गिए तिनीहरू त्यहाँ।
दुःख पाएछन् तिनीहरूले नि त, चुङ्गिए भयो। सायद पर्दैन तिमीलाई धरी नहिनालेर त्यो नेउरी मुसुदे होइन अन्त पठाइदिएका।
नि त्यहाँ त्यति कमाएर त्यहाँ अब लम्बा त्यहाँ घर कमाएर घर गएँ भन्नु पऱ्यो।
भगवान्ले त देख्छन् के, भगवान्ले देख्छन्। आँखा छोटा हौ तिम्रो आँखा दुख्ने भयो कि बा।
अब घर त गइनँ मैले, त्यहाँ त अर्कै पौरख गरेँ मैले त्यही दस फेरि पौरख त त्यो लामो चलाएको छ।
कुरो त कहानी नै छ नि। त्यहाँबाट घर गएनौ,
घर त गएँ, जान त गएँ, अर्थो गरेर गएँ क्या।
के के गरेर गयो त? अब बा आँखा दुख्ने भयो कि बा, भयो नबोला भयो अब।
हो त्यहाँ घर गएँ, त्यो घर बनाएको साथीको दाम तिरेँ।
उधारो
बिहाको कपडा दुलैलाई बिहा गर्दाखेरिको
लुगा
बाहुनलाई जवानी राखेर, भट्टै भन्ने बाहुनलाई जवानी राखेर मान्छेलाई आफूलाई नपत्याएर दुलै बिहा गर्दाखेरि पहिले त्यही जोसीमा छोरी भेनाको दुलै ल्याउँदाखेरि कहिले आउँछ कहिले आउँछ
मान्छेहरूलाई राखेर तपाईँलाई हजुरलाई के के खाम खाम लाखा मासुहरू?
केही खानु आउनु खानु मन नलागेर भोकै बस्दाखेरि अलिक भात खान्छु, रुचि नरुचि बल्ल रहेछ। अर्को मन भनेपछि त्यो खानु त भनक्कै रहेको छ, केही खानु मन आएको छैन,
अङ्कल आज रात।
नआए पनि भेटाएर खानु, मासु त खानु भेटाएर झन् सन्चो।
झन्डा उडाउने बेला कतिखेर हो भन्नु पर्यो है।
झन्डा त।